हेलो एभ्रिवान, के छ हालखबर? सबैजना सन्चै आरामै छ होला। आज पनि फेरि बामरुखतिर राम हेर्न जान लागेको, भजन कीर्तन है। अनि टक्क रेडी भइएको छ है, मुन्तिर कान्छो छ। अनि राम हेर्न जाने, भजन हेर्ने, कस्तो हुन्छ, रमाइलो हुन्छ कि कस्तो हुन्छ, बाटोमा के कस्तो हुन्छ, सब चिज देखाउँदै देखाउँदै जान्छौँ। र आज मेरो साथमा तिनजना छौँ हामी, पुर्ने, म अनि एसके गेमिङ सौरभ भाइ, तिनजना जाँदैछौँ। यतातिर हाम्रो दर्शकहरू हेर्दै हुनुहुन्छ, हाई गरिदिनुहोस्, भन्नुहोस् न भन्नुहोस्, गनाएर काठी नि होइन। ल मम्मी, म त जान लागेँ, के भन्नुहोस् को, के बोल्नुहोस् हाम्रा दर्शकहरू भरे आउँदाखेरि।
के भन्ने त, लिएर आइस अँ
ल
मैले उ लिएर बस्छु।
मम्मीले फुलमाला ल्याएर बस्नुहुन्छ अरे, तँ नि तयार छौ, ल रेडी भएर बस्यो है, हामी आउँदैछौँ। Go.
Welcome back to my new vlog guys, सन्चै हुन्छ होला। हामी चाहिँ हिँडिसकेका छौँ। अङ्कल चाहिँ ज्याकेट उडेर ल्याउन जाँदै हुनुहुन्छ। हामी चाहिँ हिँडिसक्यौँ। हाम्रो चाहिँ एकजना पार्टनर आइसक्नु भएको छ।
ए यसले पनि पार्टनर।
तिम्रो कहाँ हिँडेको रे? तिम्रो नाम के रे? कति पढ्छु? शिशुमा। तेरो नाम के रे? कतिमा पढ्छस्? तेरो घर कहाँ हो? तेरो घर चेन डाँडा कहाँ?
हामीहरू चाहिँ अहिले फिलहाल के भन्छ अरे यहाँ माटी खानी पुगेका छौँ। तिनजना मात्र छौँ, अब अरू चाहिँ गइसक्यो अरे, त्यो कारण चाहिँ हामी तिनजना मात्र छौँ। जस्ट इन्जोय भइरहेको छ, रमाइलो भइरहेको छ नि केटा हो? जोस आएन के हो त भन मुला आशा हो, त्यसरी भन्नुपर्छ, जबरजस्ती गर्नुपर्छ यिनीहरूलाई, भन त भन गरेर। र गाइस हामीहरू चाहिँ तल पुगिसकेका छौँ र पछाडि भ्यू यति दामी आइरहेको छ नि, आहा दामी लागिरहेछ कि हेर न। सालभरि के भन्छ फुलेर फुलेर होइन प्यान लिएर के यस्तो दामी भइरहेको नि। पछाडि भ्यू हेर्नुहोस् न यार, दामी छ दामी। केटाहरू अगाडि गइसकेका छन्, म चाहिँ पछि पछि आउँदैछु। र यो चाहिँ हाम्रो माथि बन जाने बाटो, पुरै डाँडाकाँडा एकदम राम्रो झकास छ है। अनि यता हाम्रो भान्जा, भान्जा चाहिँ जाने होइन भैलो खेल्न, भैलो खेल्न जाने होइन? भजन कीर्तन यसो सुन्न पर्छ कहिलेकाहीँ भन्छन् बुढापाकाहरूले, त्यही भएर जानु लागेको। हाम्रो भान्जा उहाँ हुनुहुन्छ, खै त देख्नु न, ए परे हुनुहुने रहेछ। सन्चै हुन्छ भान्जा? मैले फेरि लाटो कोसाले चाहिँ यसै गरेर हेर्छु क्या। ल है, यो बाटो चाहिँ हाम्रो जमानाको हो। यो बाटो मान्नुहोस् कि एक मिनट खाली हुन्थेन यो बाटो के उहिले जमानातिर। तर अहिले मोटर बाटो आयो र सबैसँग बाइक स्कुटी हुन लाग्यो, मान्छेहरू त्यति हिँड्न छोड्यो नै भने पहिला
हामी चाहिँ हिँडिरहेको छौँ।
पहिला चाहिँ यो बाटो चाहिँ एकदम एक नम्बरको बाटो हो कि यो बाटो भनेको घाँस दाउरा पराल खोला जाने होइन, रोपाइँ भयो यताउति गर्दाखेरि एकदम राम्रो ठाउँ हो कि यो। अनि यही बाटो हिँडी हिँडी हुर्की हुर्की हामीहरू चाहिँ यत्रो भयौँ। अनि हामीहरू जान्ने हुँदाखेरि यिनी सल्लाहहरू सालहरू यस सालहरू के ए देख्न सक्नुहुन्छ, यस्तो यस्तै थियो अहिले यस्तै छन्, तर प्यालो भएको छ, यस्तो राम्रो देखिरहेको नि, हेर्न सक्नुहुन्छ है, पुरै दामी भएको छ क्या। तर हामी भने यस्तै छौँ है, माकडा है, के गर्नु, मर्नु भएन मार्नु भएन। हामीहरू चाहिँ अहिले तल ठाँटी भन्ने ठाउँमा पुगेका छौँ, आफ्नो गाउँदेखि तल, र गाउँको एन्ड एन्डमा पुगिसक्यौँ। र खोला पुग्नको लागि अझै हामीलाई 10 मिनट हिँड्नुपर्छ लगभग है। तर पछाडि भ्यू देख्नुहुन्छ नि, यस्तो राम्रो छ नि, सुख नै अलग छ क्या, गाउँ ठाउँ भनेको यस्तो हो क्या, हावा पानी स्वस्थ। अनि हाम्रो क्यामेराम्यान एसके गेमिङ कमेन्ट गरिराखेको हुन्छ, त्यसमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला सबैले। र एकदम मस्त राम्रो लागिरहेको छ है, इन्जोय सबैजनालाई है। खोला गएपछि भिडियो बनाउँछौँ। ल ल हाम्रो साथीहरू, यो चाहिँ हाम्रो भाइहरू जाँदैछ र यो चाहिँ हाम्रो ठाँटी भयो है, उहिले जमानादेखिको एकदम राम्रो ठाउँ हो यो चाहिँ। यो ठाडो बाटो थियो पहिला, अहिले चाहिँ यताबाट बाटो छ, अहिले मोटर बाटो भयो। र यो चाहिँ म मिस्टर घरती काजी आज राम हेर्न जाँदैछ, भजन कीर्तन।
सबैजनालाई एकदम रमाइलो होस् नाचगान गर्दाखेरि होइन। गाउँमा यस्तै छ, सबै अलग अलग हिँड्छौँ, कोही कता जान्छ, कोही कता जान्छ, कोही कतिखेर जान्छ थाहा पनि हुँदैन। हामीहरू चाहिँ फिलहाल यस्तै जाँदैछौँ है, इन्जोय छ आक्क लगाएर है गाइस। ल हेर्नु त क्या दामी भ्यू छ।
गएको थिएँ त्यसरी कुल्लेर तिनी काममा लागेको मान्छे ती कामैबाट फर्केर आयो यार।
हो र। ल अब चाहिँ भाइ बोल्छ, ल बोलौँ केटाहरू। यस्तै छ हल्लीचल्ली।
युट्युब च्यानललाई सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नुहोला।
एकदम एकदम राइट।
मेरो कुरा।
मेरो पनि त्यही हो सेम।
ल भाइको पनि सेम हो अरे है। अहिले चाहिँ हामी ठ्याक्क अब जङ्गल सिन झरिसकेका छौँ खोलानिर, खोलानिर होइन खोला माथितिर। अनि दुईजना मात्रै थपिने छन् उनीहरू। एकदम रमाइलो भइरहेको छ, झर्दैछौँ है, इन्जोय भइरहेछ, शीतल छ टक्क लाएर है। गर्मी त छ बट के भन्छ हावापानी, हावा हल्का हल्का चलिरहेको छ, प्लस के भन्छ यो रुखहरूले गर्दाखेरि चाहिँ एकदम राम्रो भइरहेको छ, शीतल छ क्या मौसम, मजा आइरहेछ है। होइन कान्छा?
रमाइलो
हो कि नै भाइ?
रमाइलो
रमाइलो भइरहेछ नि एकदम एवान एवान भइरहेछ।
रमाइलो
तर अशोक नगएको भए आज अझै मजा आउँथ्यो, गएछन् तर केही छैन, काम परेर गयो होला नि। म चाहिँ फाइनली खोलामा पुगिसकेँ र भाइहरू अगाडि गइसकेको छ, जाँदैछ है। अनि म चाहिँ खोलामा पुगिसकेको छु। Let's go guys, enjoy छ, राम्रो भइरहेको छ। केही नयाँ कुराहरू, केही माइन्डमा केही नयाँ कुराहरू खेल्छ होइन, रमाइलो हुन्छ। र यो चाहिँ हाम्रो मूल हो, हाम्रो ढाकाबाङको मूल भनेर यसले चिनिन्छ खास गरी होइन। ढाकाबाङ त के भने खास गरी यो मालारानी गाउँपालिकामा पर्छ अरे है सुनेको, तर केही छैन। जे हो भने पिउने पानी चाहिँ हामीले, अनि बँदेलले हेर्नु कस्तो बनाउँछ, यस्तो छ क्या त्यो बँदेलले खनेको। अब खेतबारीहरू त्यति कसैले गर्दैन आजकल त्यो कारण चाहिँ बँदेलहरूले यस्तो बनाएको छ। हल्ते, त्यहाँदेखि यता दिउरे खोला, यो चाहिँ बाँधाखर्क, अनि यो चाहिँ हाम्रो च्यान्डाडा, अनि उनीहरू चाहिँ खोला भुल्के भूमिथाना भन्छन्। अनि त्यतातिर केटाहरू पनि आउँदैछन् र उनीहरूलाई पर्खिनको लागि हामीहरू चाहिँ यता बसेका थियौँ। अहिले फाइनल चाहिँ हामी के भन्छ भुल्के आइसकेका छौँ र यहाँ 1 2 3 4 जग्गाबाट जलाउँछन्। यहाँ हाम्रो चेन्डाडा, हल्ते, दिउरे खोला, भुल्के अनि बाँधाखर्क जलाउने ठाउँ यही हो। तर अहिले चाहिँ हल्का बाटो साटो आएको हुनाले त्यस्तो भएको, तर यहीँ जलाउँछ मान्छेहरूले आजकल पऱ्यो। अनि उहाँनिर पौवानी बनाएर रहेछ, त्यहाँनिर बस्नको लागि होला। दिउरे खोला हल्ते मिक्स भएर बनाउनु भएको होला। हाम्रो चाहिँ यस्तै छ, ठ्याक्क खोला चलाउँदैनन् केटाहरू। ल केटा राउन्डसँग है। ओके, अब मेरो पालो, अब म जाँदैछु। ल अब एउटा खोला तर्यो, अनि पर गएपछि दुईवटा खोला तर्नुपर्छ। ल गाइस फाइनली अब दरे खोला पुग्यो। यो चाहिँ दरे खोला ल, यहाँ पुल छ। अब बामरुखको उकालो चढ्दैछौँ, एक राउन्ड घुमेर आइयो। कतिको धौ भयो?
लास्टै धौ छ।
लास्टै भयो।
बोक्न आउनु।
ल को को बोक्न आउनु सकिन्छ ल आमै। ल त गाइस चाक्ला ढुङ्गा पुग्यो। यहाँ फेरि उकालो, अझै उकालो छ। ल है गाइस मन्दिर मुनि आएर पुग्यो।
हाम्रा छोराछोरीहरू, हाम्रा परिवारहरूको राम्रो उद्धार होस्, यही हाम्रो शुभकामना।
सो गाइस चार्जर सकिएको थियो अनि चार्जर यो घरमा चाहिँ लगाउनु दिनुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। मनकारो हुनुहुँदो रहेछ। आइयो चार्जर लगाएर थोरै भयो। अनि अब घरतिर फर्किने टाइम हुन्छ। मेरो गलो बसिरहेको छ कि त्यही भएर आज खासै भएको छैन र हामी गाउँतिर नै फर्किनुपर्छ। के भन्छ हावा चलिरहेको छ है, अनि एकदम रमाइलो भइरहेको छ। ल इन्जोय गर्नु है, भजनहरू इन्जोय गर्दै गर्नु।
हामीहरू मन्दिरतिर उपस्थित हुँदैछौँ फेरि त भएर होइन। जस इन्जोय भइरहेको छ, रमाइलो भएको छ। तल भजन चलिरहेको छ, सबैजना इन्जोय गरिरहेको छ र लेट भएको सबै चाहिँ घरतिर फर्किनु भएको छ। हजुर हजुर हजुर, मिस्टर घरती काजी हान्नु ल, आउँछ भरे। मिस्टर घरती काजी हान्नु ल, युट्युबमा आउँछ। तल नाच्नु भयो होला नि है। ल केटाहरू यता छ, हामीहरू चाहिँ यहाँ छौँ। इन्जोय भइरहेको छ, एकदम रमाइलो। अनि साथमा चाहिँ हाम्रो साथीभाइहरू रमाइलो गर्दै हुनुहुन्छ।
हामीहरूलाई सहयोग गर्ने सहयोगदाताहरू निशा छेत्री महारानी 5बाट 505 रुपियाँ, रमा मिश्र 505 रुपियाँ र सरिता छेत्री 505, गीता छेत्री महारानी 5बाट 505 रुपियाँ, मीना छेत्री महारानी 5बाट 510, सीता खत्री 5बाट 505, भूमिका
हामीहरूलाई यसै गरी भूमिका घरती मगर 3 राईखताबाट 505 रुपियाँ, अर्घा गोइरा 9बाट 1005 रुपियाँ चढाउनु भएको छ। समूहबाट सुरज बस्नेत महारानी 5 माझीबाट 555 रुपियाँ। उहाँहरूलाई श्री नरसिंह भगवानले रक्षा गरून्, उहाँको परिवारमा आर्थिक समृद्धि होस् र हामी यही नरसिंह भगवानको मन्दिरले हामीहरूको आह्वान चाहन्छौँ। सम्पूर्ण मित्रहरू, दर्शकहरू र भक्तजनहरू सहयोग गर्न चाहनुहुन्छ भने यहाँ डेपुटी डेस्कको सामने आएर सहयोग गर्नुहोला र तपाईँहरूको सहयोगबाट नाच्ने इच्छुक मित्रहरू तल आएर नाचिदिनु र सहयोग गर्न चाहने भक्तजनहरू यहाँ आएर सहयोग गरिदिनु हामी अनुरोध गर्दछौँ।
ल त अब भजन कीर्तन भइयो, सबैजनाले हेर्नुभयो होला, राम्रो लाग्यो होला है। म पनि नाचेँ लास्टमा, अनि यहाँहरू पनि नाच्नुभयो है। नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
ए, हामी त टाढोदेखि आएको।
कहाँबाट हो?
हामी चाहिँ उता ढाकापाङ चेन्डादेखि आएको।
ए।
अर्घाखाँची।
केमा जाने हो तैँले?
हामी हिँड्दै जान्छौँ। हजुर, धेरै टाइम लाग्छ। हजुर, हजुर, कहाँदेखि आउनुभएको?
है?
हजुर।
आउँदै।
यत्नी हो। ए, हामी त यहाँ पाडो लिन आइरहन्छौँ।
चेन्डाडा कतना हो?
चेन्डाडा स्कुल छ नि, हो, त्यति पर्खने मेरो घर हो।
यहाँ माउल भएको होइन?
होइन, यहाँ माउल भएको यता केटाहरू छन्। म चाहिँ
चेन्डाडा चाहिँ, चेन्डाडा यहाँ तल, यहाँ आएको त गोइलेदेखि माथि र कि कहाँ?
हजुर, हजुर।
हँ?
गोइलेदेखि माथि र भन्दा अझ माथि र हो?
अलि माथि नि, रातो साहुका घर छन् नि।
हजुर, हजुर।
अहिले त तिनीहरू छन् कि छैनन्?
गोइलेहरूका त अहिले सबै गए, सन्धियातिर गए। गए भन्नाले पनि सन्धियातिर जानुभयो हजुरहरू, त्यही भएर यहाँहरूले सम्झिँदो रहेछ हजुरलाई है। यो चिन्नुहुन्छ गोइलेतिर?
गोइलेतिर किन नचिन्नु त?
र हामीहरू चाहिँ एन्ड एन्डमा आइसक्यौँ र हाम्रो साथीभाइ यता हुनुहुन्छ। हामी घरतिर फर्किन लाग्यो र एकदम रमाइलो भयो। तपाईँहरूलाई कस्तो लाग्यो? इन्जोय गर्नुहोस्। राम्रो लागे पनि नराम्रो लागे पनि भजन हो। यस्तै रहेछ, राम्रो छ भनेको यही हो। र आफ्नै गाउँको नजिकै बामरुखमा राम भएर रहेछ, त्यो कारणले चाहिँ अब नछोड्ने भन्ने हाम्रो किसिम थियो होइन, उद्यमी थियो होइन। ल त गाइज, हामीहरू चाहिँ गाउँमा पुग्यो, बाटोमा जाँदैछौँ। ऊ त्यो पारी लाइट बलिरहेको नि म झमक्क त्यहाँबाट हिँड्दै आएको। यो चाहिँ हाम्रो साथीभाइ, हामी चाहिँ लास्टमा तिनजना मात्र भइयो। ल हुन्छ है, राम्रोसँग बस्यो है। ट्याक्क गाउँ। खासमा चाहिँ त्यहाँ के भएको थियो भनेपछि मेरो चार्जर सकिएको थियो, टाइम टाइममा भिडियो पनि बनाउनु पाएको थिएन। र उहाँ चार्जर लगाउनु दिनुभएको एकजना, एक घरको व्यक्ति माथितिर दोकान लगाउनु भएको रहेछ, उहाँले चाहिँ चार्जर लगाउनु दिनुभयो, घरमा गएर लगाउनुहोस् भनेर। र उहाँको मन धेरै सफा रहेछ यार, दिल जित्नुभयो। हजुरलाई त अगर भिडियो कहिलेकाहीँ आयो भने चाहिँ सल्युट छ तपाईँलाई यार, होइन। त्यसपछि राति 8-9 बजीतिर हामी घर आएका थियौँ। बाँकी भजनको भिडियो त्यति मैले राखेको छैन, लङ भिडियो भएको हुनाले 15-20 मिनट समथिङ हुन्छ, त्यही कारणले चाहिँ धेरै हुन्छ, 1 घन्टाभन्दा पनि बढी हुन्छ। त्यो भएर भिडियो मैले अलग्गै राखिदिएको छु, सबैले अलग भएर हेर्नु होला भजनको पुरा फुल भिडियोहरू। र को को आउनुभएको छ, को को आउनुभएको छैन, कमेन्ट पनि गर्नुहोला। र भलिबल खेल्ने भाइहरू, भिडियो लङ भएको हुनाले तिमीहरूको भिडियो राखिदिएको छैन र सर्ट भिडियोमा चाहिँ मैले राखिदिनेछु तिमीहरूको है। इन्जोय गर्नु। Thank you guys, thank you watching my video. All the best, nice to meet you.